साथीहरू, अहिले चाहिँ मेरो चिया पाक्यो है। अब यो थाम्दैन क्या हो आफूलाई, शीतल भइरहन्छ। लुगा टक्कसँगले धोएर पनि सकेँ। चाउमिन चाहिँ यहाँ माथि होटेलबाट मगाएको नि त। पटाटट गरेर एक आरी बनाइदिइहाल्छ। ओइ, बोकाले त मलाई त। यहाँनिर एक आरी खान आँट्दैछु। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ ठ्याक्कै बिहानको 7 बजिरहेको छ है। अनि हिजोको भिडियो चाहिँ अपलोड गरेर नयाँ भिडियो स्टार्ट गर्दैछु है। अनि आज पनि हेरौँ है, दिनभरि अब यस्तै गाउँघरको हो भने त काम अब त्यस्तो विशेष चाहिँ केही हुँदैन है। अब बारीको कामहरू हुन्छ, किचन घरभित्रको कामहरू नै हुन्छ नि त। अनि म चाहिँ बिहानको खाना सब्जी बनाउँदैछु साथीहरू है। ल साथीहरू नि, अब आज पनि यस्तै छ भिडियोहरू चाहिँ है। मेरो ग्यास त सिद्धिन आँट्यो क्या हो। अहिलेको आधी ग्यास छिट्टो सकिन्छ भन्छ साँच्चै। अस्ति मैले 10 गतेको दिन उयो ग्यास सकेर नयाँ जोडेको थिएँ, अहिले नै रातो रातो बल्न थालिगयो, अचम्म भयो। अनि यहाँ दुध पनि पाकिसकेको छ, यहाँनिर मैले खाना बसिसकेको साथीहरू है। अनि आज चाहिँ यहाँनिर पुरा म यहाँ आलु काटेर रेडी, प्याज, अब टमाटर काट्नु बाँकी छ। अनि मुसुरी दाल भिजाउने हो आज चाहिँ। अनि अब दाल भिजाउनु बाँकी छ, अनि दाल आलु एकै ठाउँ बनाउने हो। अनि अब सब्जी पनि अब खासै केही हुँदैन, खालि दाल फाल्टै तरकारी फाल्टै कति पकाउनु। अनि आज चाहिँ म चाहिँ आज होइन, अरू बेला पनि प्रायः जस्तो अब मुसुरी दाल आलुमा चाहिँ मजाले टमाटर समटर लाएर दामी हुन्छ नि त, केटाकेटीलाई पनि मनपर्ने त्यस्तै है। अनि अब त्यसरी नै बनाउँछु कहिले कहिले चाहिँ। यहाँनिर छ फेरि मेरो यहाँ छोटा डोल होइन।
गरेको हो है मैले। गोलो गोलो अन्डा पो बनाएको।
अनि यहाँनिर होमवर्क अस्ति मिसले दिनुभएको रहेछ र अनि 2 दिन बिमारी भएर स्कुल गएन।
ए यस्तो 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 बनाउनु पर्ने भन्ने।
अनि यहाँनिर यसो गराएछ गरोस् है भनेको
गोलो गोलो अन्डा गरेर।
गोलो गोलो थियो अस्ति नैको होमवर्क चाहिँ। अनि अहिलेको चाहिँ यहाँनिर यसरी वान वान बनाउनु लगाएको थियो। फुलचोक भन्ने केटाले के बनाउँछ होइन, यस्तो छ अहिले केटाकेटीहरू साथीहरू है।
छ्या उयो फुचुङ।
ल यस्तो छ साथीहरू, रेडी भयो मेरो चाहिँ। अनि यहाँनिर लसुन कुचेर छु, आलु दाल धोएर प्याज टमाटर काटेर रेडी है। अनि यहाँ कुकरमा बसाउन आँट्दैछु। अब यो चाहिँ पड्काउने मसला। यसरी पकाइने साथी, मैले यसरी पकाउँछु साथीहरू है। अब यो यसरी पाक्छ, अनि त्यहाँदेखि चाहिँ म दाल लगाइदिन्छु, अलिक गलो टमाटर पनि है। अनि अब चाहिँ दाल लगाइदिनु पऱ्यो यसरी हो, सजिलो छिटो मिठो। अनि यहाँनिर चियाको लागि चाहिँ मैले रेडी गर्दैछु। यसरी डढाएर क्या, दुध डढाएर अलिक मिठो हुन्छ अरे नि त। अन्त यसरी बनाउन आँट्दैछु चिया चाहिँ है। ल मक मक बास्ना आउँछ। ल एक पावा दुध। ल साथीहरू, अब चाहिँ मेरो चिया पाक्यो है। अनि साथी र म खान आँटेको, साथी आइरहेको छ। अनि मेरो अब खाना सब्जी पनि पाक्यो है। पाक्यो भने भइहाल्यो, खाना पाक्यो रहेछ। यहाँनिर अब मैले दाल आलु बसिहालेको छु है। गाई बाहिर छ। अरू चियाहरू न कस्तो राम्रो कलर देखेको छ। यसरी डढाएर बनाउँदा चाहिँ मिठो बास्ना आउँछ क्या। अनि तर भाँडा मसाउनु चाहिँ चर्को हुन्छ साथीहरू। साथीले यस्तो मन पराउँछ, त्यही भएर उसको लागि हो खास गरी चाहिँ है। घाममा बसेर खाने
म त यता बाहिरै बस्नु पर्यो, गर्मी छ।
डढाएर बनाइदिएको।
धन्यवाद, चिया त अब खै बनाइहाल्नु भयो चिया हौ नानी।
ल खानु हुँदैन केटाकेटीले चिया त। घाम चाहिँ लागेको छैन तर कस्तो नि अलिक गर्मी गर्मी नै छ।
गर्मी होइन, यहाँ त यताबाट हावा आउँदो रहेछ।
ल साथीहरू, केटाकेटीलाई चाहिँ खाना दिएर चाहिँ गइसक्यो माथि घर। फुलचुङ पनि उसको नाना पछ्याएर गयो है। अनि यहाँनिर यसो अलिअलि भएको आँप चाहिँ यहाँ टिपेर गुम्साउनु आँट्दैछौँ। त्यही भएर यहाँ टिप्दैछ एउटाले आँप, केमा पो थापौँ लु त। अब यो थाम्दैन क्या हो आँपलाई, आँप भाँडामा।
अनि यतापट्टि चाहिँ छ, छन् त ऊ त्यतातिर पनि आँप त छनु चाहिँ। यसपालिको आँप बिग्रेर भएन। कुखुरालाई पनि चारो पानी दिएँ। बिहानको मेरो काम यस्तै छ। अहिले कति 9 बज्न आँट्दैछ। अब 10 बजीतिर फेरि फुलचुङलाई स्कुल पुऱ्याउनु पर्ने। यस्तो छ काम, के गर्नु साथीहरू। पाँचवटा।
अब त मेरो पनि पाक्छ होला हौ।
खै त्यतै के पित्रुकै। यतापट्टि चाहिँ छ क्या आँप तल्लोपट्टितिर। आँपको चोप लाग्यो भने त फेरि अनुहार त गयो हाम्रा। आँप चाहिँ। यो त पाक्न आँटेको हो क्या एउटा त।
बोक्नु नसकेको अवस्था हो क्या?
अँ, म त यसरी पो ला, ये एप्रिन कि के अरे लाएर पो आइरहेको छु म त। बिर्सी गरेको।
किचनमा काम गरेको।
काम गर्दै गर्दै गरेकै लाएर बिस्तारै बिस्तारै।
आइज न, कता गइस, आउनु मान्दैन त।
ल साथीहरू, अहिले चाहिँ कति 10:30 भइरहेछ। अनि म चाहिँ फुलचुङ पुऱ्याएर घर आइपुगिसकेँ है। अनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ बारीको है। अनि मेरो साग गोड्नुपर्ने छ, त्यही भएर साग गोड्नुको लागि हिँडेँ। तलहरूको बहिनी अघि आएर त्यहाँ साग गोड्नु थालिसक्यो है। लट्टे चाहिँ त्यत्रो भइसक्यो हेर्दा हेर्दै साथीहरू। यो लट्टे चाहिँ गोड्नु पर्दैन, यो रायो साग चाहिँ गोड्नुपर्छ। ल, घरि घाम लाग्छ, घरि शीतल भइरहन्छ। अनि लु त, एकजनाले पो सकिजाने रहेछ त। अनि अलिक यता यता चाहिँ झारिदिएछ हौ। मसला फेरि। यस्तो छ। यो टिप्पण बनाउनु चाहिँ चर्को छ यो सागको, नत्र चाहिँ छिटै हुन्छ। के हो, उसो खतरा देखेछ फेरि। आम्म, घामले होला त, अनि सबै कुकुरुक परेछ साग पनि। ए नि ले, पानी पो लाउनु पर्ने रहेछ है क्या। यस्तो छ अवस्था। ल साथीहरू, बल्ल बल्ल गोडेर सक्यो। झन् घाम चाहिँ आउँदै जाँदै गर्दै थियो र छिटो भयो, तर साग पनि धेर छैन नि त, यहाँदेखि परसम्म मात्र हो। छिटो बेलामा सक्यो, ढुक्क भयो है। अनि अब फेरि मेरो लुगा धुनुपर्ने छ, तर एकछिन चाहिँ अब हामी चिसो खाने है साथीहरू। म चाहिँ रेस्ट गरिवरी चाहिँ अब फेरि काममा लागेँ है। अब काम चाहिँ के हुनु र होइन, मैले अघि बिहानै लुगा भिजाइराखेको थिएँ नि त, अनि धुनुभन्दा पनि त यसो फेनको चिसो हावाले बिर्स्यो है। अनि अहिले चाहिँ जाँदैछु यहाँ माथि छतमा है। आहा, छतको हालत पनि यस्तो छ साथीहरू, के गर्नु, बढालिँदैन, लर्तले हो र अनि यस्तो हुन्छ। फुलहरू पनि के गर्नु, सबै के भइगएको यस्तो है। अनि यहाँ लुगा अघि भिजाएको लुगा, यहाँ चाहिँ फुलचुङको अघि फुकालेको लुगाहरू छ। लुगाले चाहिँ कहिले छोडेन साथीहरू मलाई चाहिँ, के गर्नु, मलाई मात्र होइन, हुन त सबैलाई नै होला, तर मेरो चाहिँ यहाँनिर सानो नानी भएर होला झन् धेरै भइहाल्छ क्या, स्याहाँ स्याहाँ भइहाल्छ, के गर्नु। अनि तर शीतल चाहिँ शीतल शीतलै छ है आज पनि। अघि चाहिँ अलिक चटक्क घाम थियो, अहिले चाहिँ यतिको घाम भइरहेछ। ए, अहिले चाहिँ फेरि घाम छैन। ल साथीहरू, यस्तो छ है मेरो गाउँघर है। यो लुगा धोएर पहिले सुकाउँछु है। फाइनली साथीहरू, लुगा टक्कसँगले धोएर पनि सकेँ है। यसरी छ सरर लुगा चाहिँ। अनि अरू पर लुगा चाहिँ यति धेरै धोइसकेँ है। नि घाम पनि हेर्नु न थिलिलिली, बेलुका भएपछि चाहिँ घाम अलिक यतापट्टि आउँछ क्या। अनि अहिले चाहिँ कति 2:30 होइन, 3 बज्न आँटिरहेछ। फुलचुङ पनि अघि आइसकेको छ। ल साथीहरू, यहाँ बस्नु सकिँदैन, यो टिन तातेर यति धेरै गर्मी भइरहेछ। म मुनि झरेँ। दिउँसो खाजा खान आँट्दैछौँ है। अनि यहाँ माथि अनि दोकानबाट मगाएको
चाउमिन।
दुईटा अन्डा खाएर नगर्ने फुलचुङ त चाहिँ। त्यही बस्ने र।
अन्त भरे मकै खानुपर्छ अर्ग्यानिक।
उसलाई पनि थालमा लगाइदिनु नि, एउटा प्लेटमा खाओस्।
छैन यहाँ कपाल।
हतार हतार भयो कि भयो भन्दैछ।
भर्खर भात खाएको छ, अनि त्यही भएर होला नि।
म त्यसलाई पनि भयो कि भयो म हो।
हाम्रो खाजा यहाँ खतरा छ है, तर यहाँ छोराले पनि खान्छ भनेर मगाएको धेरै, यसले नखाने भएर यहाँ अलिक बढी भयो। अब के गर्नु, खाइन्छ होला खानेकुरा त काम भएन।
ए बढी भयो नि त, अनि सब लाने ठिक्क भएको पुरै गएछ त भयो त अनि।
हँ?
थोरै भन्दा अलि उडाइहाल्छ नि तपाईँ त।
अब के गर्नु त अनि, बासी हुँदैन।
पिरो नानी।
बिउ पनि खाँदिनस्?
ग्रिस हो क्या?
के बुझ्नु भयो त?
तपाईँ अचार नहालिदिनु।
खाने नि अचार त। ल साथीहरू, अब हामी चाहिँ दिउँसोको खाजा खाँदैछौँ।
भने खाजा होइन, यो बेलुका भात हो।
चाउमिन चाहिँ यहाँ माथि होटलबाट मगाएको नि त, भेज चाउमिन हो, घरमै बनाऊँ भनेको केही थिएन क्या।
अङ्क चल्दैछ।
चल्दै रहेछ होला।
पिरो पिरो रहेछ अचार।
यता पो खतरा जाँदैछ त होइन?
दुईवटा अन्डा खाएर पनि फुल्चिनु पुरा चाउमिन उडाउँदैछ।
चेस। चेस।
अब यस्तै हो, खाजा नखाइ सकिँदैन नि त, अनि खाजा चाहिँ यस्तै हुन्छ। अब थुक्पा चटपटे, चाउमिन चटपटे, हाम्रो खाजा चाहिँ। ल साथीहरू, बल्ल बल्ल घाम डुबेको अवस्था भयो। अहिले चाहिँ 6:30 भइराखेको छ, अनि चाहिँ घाम डुबेर शीतल भयो है। नत्र त आमामामा, घाम यति धेरै चर्केको थियो बेलुका भएपछि झन्, अनि शीतल घुरेको अवस्था भएपछि चाहिँ बाहिर निस्केर फेरि कुखुरालाई बेलुकाको चारो पानी दिइवरी चाहिँ अब एक सर म टक्कसँगले घुम्नु हिँडेँ साथीहरू है। लु उसको पनि साग छाँटेको छाँटेको कि गोडेको हो?
गोडेको नि हौ, के छाट्नु यस्तो चाहिँ।
राम राम राम।
अब यो एक दुई दिनमा चाहिँ निकाल्ने बेला हुन्छ।
माम त झन् पुरा यस्तो गरी गरी खेलाउँदो रहेछ। मरिगयो अन्त मेरो पनि त्यस्तै भएको छ, के भएको सागहरू। ल शीतल भएर बल्ल बल्ल बाहिर निस्किनु पाइयो नि हौ गाँठे घामले।
घाम पनि के लाग्छ घरिघरि त, टुप्पीबाट धुवाँ निस्किने गरी।
ओ उसको यो बोकाले मेरो लिचीको बोट खाइदिन्छ होला हौ आज। पर पुगिरहेको थियो धपाएको, यो कल्पना कता गइगएछ। ओए उता जा। ओए यो बोकाले त मलाई त हान्नु खोज्छ त, पुरा उफ्रेर पो आउँछ त तँलाई त नि म।
अलिक छोडियोस् न। यो खोया मात्र त के हो, बरु चबाउने दिनुपर्छ, छिटो खान्छ फेरि खोयाको पनि।
ल यहाँ मकै पोली खानु भनेको अब 9 बज्छ होला भरे। अहिले त कति 6:30, ए के को 6:30?
म आधी घन्टामै प्यारा।
7 पो भइसकिसक्यो। खै उसले त एकैछिनमा पटटट गरेर एक आरी बनाइदिइहाल्छ पो नि त अनि, तर खाने त हामी नै हो,
अनि भुप्रोमा त अनि कति छिटो पाक्छ त।
खाइरहेको छौँ है हामी नै। तर
होइन, आज सक्ने के हो अनि?
अब यही एक घान खाने हो, त्यहाँदेखि त अब सक्यो।
खै म पोल्दै गर्छु ल्याउनु।
खोइ केमा लाने हो?
ल
ऊ कोइला फेरि यता बोक्रा लानु हतार छ फेरि,
अझै भात्दैछ हौ काका, अझै भात्दैछ।
हजुर, त्यही त केमा लाने?
कसले नै लगिजाला जत्तिकै फेरि यहाँ खोसेर लानु हतार छ कोहीलाई।
भोलि ओ के लिनु आउनु पर्यो।
एउटा आङ्गी ठुलो आरी ल्याउनु। आ तपाईँलाई काम गराउनु पर्छ, मै जान्छु। ल यस्तो खोया त क्या यो अति नै त के गर्नु, यो केटाकेटीले उयो हुने क्या, दुइटै छ नि त यो त।
अहिले आङीले ल्याइदिन्छ। अब के फ्याल्नु त त्यो होस् न अनि।
होइन फ्याल्नु होइन कि अलिक चबाउने खालको चाहिँ खोज्नु नि भने क्या।
अन्त मैले नभेटेर यहाँ भिडियो पनि बना भन्छु, एउटा नि आएन भिडियो गर भने मकै केला यसो गर्नु भनेर त मान्छेहरू त। अस्ति यस्तै एक आरी पोलो सक्यो। मकैबारी दराङ दराङ।
हरियो काँक्रा करायौँ करायौँ भन्थ्यो त्यस्तै साथीहरू। ल आज चाहिँ मेरो फाइनली मेरो घरको मकै खाने बेला भयो है।
हरियो काँक्रा करेम।
तर यही एकचोटि खाने हो, त्यहाँदेखि फेरि खाने त मेरो मकै सकिन्छ। यही खेप मात्र खाने हो साथीहरू है। ल यस्तै छ, अब मकै पोलिसकेर भेटौँला। अब एकचोटि खाँदा त के सकिन्छ हौ, खाइराख्नु चाहिँ भयो नि होइन। अनि छैन मकै नै यहाँनिर नि खासै त अनि के हो, एउटा भित्रभित्र पर उतै पुगिसक्दा त भेटाएकै छैन।
आधी सरै ढलिगयो मकै।
त्यो ढलेकोहरू चाहिँ खोज्नु नि। ल हाम्रो चाहिँ यहाँनिर मकै धमाधम पोल्दैछ साथीहरू। साइलीमा छ यहाँ पोल्ने, हामी यहाँ हेर्ने दर्शक। यहाँ फुल्छु फेरि कहाँबाट आइपुगिस् हँ? यहाँ चाहिँ उसकोमा बत्ती रहेन रहेछ, त्यहाँ अँध्यारो अँध्यारो देखिहाल्छ।
यसको मम्मी चाहिँ कता गएको छ नि?
कसको
रात परेको अवस्था, 7 भइसकेको छ।
आम्मामामामा, हात खुट्टा भाँचेन भनेर हो।
यता छ केटाकेटी फेरि।
अनि तिन तला माथिदेखि उफ्रिन्छ त नि।
ल साथीहरू, हामी चाहिँ अब यहाँनिर आँगनमा बसेर खान आँट्दैछौँ तातो तातो मकै। हो कस्तो मिठो हावा आयो है साथीहरू, मकैको बोट पनि हल्लाउँदैछ। अनि अहिले चाहिँ 7:30 भइरहेछ साथीहरू है। हामी चाहिँ आज चाहिँ खान आँट्दैछौँ, खानाको साटो नै मकै। यहाँ छ हाम्रो एक आरी मकै। साइलीमा बिचरा पोलेको, साइलीमाले यो खोर्सानी मैले पिनेको।
पोल्ने मान्छे चाहिँ आउँदैन त।
पोल्ने मान्छे सकेको छैन, अलिकति छ, केटाकेटीलाई छोडिदिइराख्नु भनेको। एउटा यहाँ यसो थम्बनेल बनाऊँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर एक आरी खाना आँट्दैछौँ, 3 घर भएर है। केटाकेटीलाई परै छोडिदिएको। अनि यो टक्कसँगले पोलेको मकै पहिलोचोटिको हो मेरो बारीको मकै, पहिलोचोटि। अब अन्तिम पनि यही भयो, सकिहाल्दा रहेछ।
सकिन्छ सकिन्छ।
विशेष पोल्ने मान्छे आएकै छैन है, केटाकेटीलाई एक दुईवटा पोलिदिँदैछ। अनि हामी खाँदै हामी त कहाँ छिटो सकि त हालिदिउँ न त नि। खै सबैले छोराछोरी त तल आएर आइपुग्यो।
कति कस्तो अप्ठ्यारोमा ओछ्याएको यो उयो नउभएको, अलिक यता ओछ्याउनु पर्थ्यो नि,
अलिक कि अलिक उता पछाडि खोइ लुलु चाहिँ
अलि यता कि पछाडि त अलिक कि अगाडि हो,
यता यता उछाउनु नि त एउटा, यो चाहिँ यता माथि।
खोइ कुन चाहिँ ओछ्याउनु?
खै यहाँ बस न, तिमी अट्दैनौ।
होइन गुरकुटियालाई कति अप्ठ्यारो
मान्छेहरू साह्रो गुरकुट्यौ कुनै त सर्दिउला नि त, कहाँ गुरकुट्यौ तिमी?
होइन यहाँ अनि अप्ठ्यारो भयो नि त नि।
लु मकै एक आरी मकै खाने
अब
ठुलो मान्छेलाई
गाइज
बाटो यो स्कुटर गाडी
ठुलै ठाउँ,
बेला हुँदैछ।
छिराउने हो नि त स्लोप।
त्यही त, कि यता सजिलो हुन्थ्यो भनेर नि।
भयो त
पानी भयो
आमा एकैछिनमा फेरि होप्प गरी भइहाल्यो हौ।
यहाँ पानी पुग्यो गरेर।
अघिसम्म हावा चलिरहेको थियो।
के पिरो भएको
छैन नि खाएको पिरो।
ए के खायो नि? जिब्रो कोट्याउ देखायो त नि।
ल आज हाम्रो मकै खाने पार्टी भयो साथीहरू है।
कस्तो नाटक भयो।
के थाहा मुख पोल अरे हौ।
आज भिडियो भने यस्तै हो। ल साथीहरू, म चाहिँ भर्खर भिडियो इन्ड गर्न आँट्दैछु है। अहिले चाहिँ 9:30 भइसकेको छ बेलुकाको है। अनि हामी चाहिँ मकै खाँदै गफ गर्दै बसेको है। अनि बेला गइगयो। अनि आजको नि मेरो दिन चाहिँ यसरी बित्यो है। हजुरहरू चाहिँ मेरो डेली भिडियो के कस्तो लाग्छ है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि हेर न फुलचुङ आइपुग्यो। सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला। आजलाई बाई बाई।